हे भगवान, फेरि आइछ नि यो। अब कोसँग चित्त बुझेन यसलाई। अब आएर मुनिले यसो गरी, सीतेले यसो गरी, फलानाले यसो गर, ढिस्कानुले यसो गर, मेरो दिमाग पकाएर छोड्छ। नआउनु नि हो यो चाहिँ हाम्रोमा के खाना आउनु होला छ्या।
के छ हौ तिम्रो खबर? के गर्दैछौ? म त गलेर कति चर्को घाम लागेको नि, मुटु नै पड्किन्छ जस्तै लाग्छ मलाई त घरिघरि त।
त्यही भएर घरमै बस्नुपर्छ क्या दिदी यो गर्मीमा चाहिँ नि।
धेरै पनि बस्नु हुँदैन, मोटाएर थल थल हुन्छ। हेर न तिमी कस्तो मोटी छौ, म कति फुर्तिली छु, सौदिली छु। यसो हिँड्नु पनि पर्छ क्या। घरमा बसिरहन्छन्, थुप्रिरहन्छन्, खाइरहन्छन्।
मलाई पनि त्यस्तै लाग्यो, अब हिँड्नु पो पर्यो हौ दिदी, हो ठिक भन्नुभयो।
यहाँ सुन न, बस, एउटा कुरा भन्नुपर्ने थियो क्या। त्यो त्यहाँ छ नि, ऊ त्यहाँ मुना रिजाल भन्ने, राम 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 राम, कम्ती चढेकी छैन है अचेल। के चाहिँ भएको है त्यसलाई? पैसा धेर भएको कि के हो? बुढो विदेश हुन्जेल हो कि चुमचुम चुमचुम भएको? बुढो विदेशबाट आओस् न, त्यसपछि त भेट्छे। कति साह्रो ठुला भएको अचेलका आइमाई नि। हिजो
ए छोडिदिनु न हौ दिदी, जे गरौँ अर्काको कुरा के गर्नु होला।
त्यो पनि हो, अर्काको कुरा के गर्नु। अनि त्यो सीता नेउपाने भन्ने छ नि, राम राम राम, भाइले आइफोन पठायो भनेर मलाई देखाउँदै थियो, कसैको नभएको चेब्रो त्यसैको माइती। हाम्रा चाहिँ माइती नै नभए जस्तो क्या। हाम्रा पनि माइतीले पठाउँछ नि त, के के र के के त, तर हामी त्यसरी देखाउँ
के पठाएका छन् दिदी तपाईँलाई?
पठाउँछन्, म नदेखाउने मात्रै हो क्या, पठाउँछन्। ए साँच्ची सुन न, त्यो गोमा अधिकारी छैन, कति न उसकै मात्रै छोराछोरी पढे जस्तो। मेरो छोराले त इन्जिनियर गरेर 45,000को जागिर खाँदैछ, एउटा छोरालाई डाक्टर पढाउँदैछु। हे भगवान्, हाम्रा छोराछोरी चाहिँ कुहिएर सडाएर राखे जस्तो पो गर्छ त हौ, होइन? पढौँ न त, हाम्रा चाहिँ के चोरी डकैती गर्न गएका छन् र? मलाई त यसरी प्यारा गर्दै छोराछोरीको बखान गर्दै हिँडेको फिटिक्कै मन परेन है, फिटिक्कै मन परेन। छ्या।
ए दिदी छोडिदिनु न त, हुनेलाई गर्न दिनु क्या, अब के गर्नु, हाम्रो छैन।
अब अर्काले पो गरिदिएको राम्रो त, आफै ला यसलाई पनि सुनाएको छ, त्यसलाई पनि सुनाएको छ, परतिर गएर पनि त्यही छोराछोरीको बखान, ओरतिर गएर पनि त्यही छोराछोरीको बखान, सुहाउँदैन नि त। रिस पो उठ्छ म त। नचाहिँदो काम गरौँ भने त नि ती भुतालिदिनु जस्तै लाग्छ। के गर्नु, अर्काको छोरीलाई भुताल्नु भएन, फेरि माइतीका बोलाएर ल्याएर कुटाउली भन्ने डर। ए, छिमेकी पनि के के परे परे सरेर जाउँ भने अन्त जग्गा महँगो छ, नसरौँ भने कानै पड्केला जस्तो हुन्छ त्यसका छोराछोरीको बखान सुन्दा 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 कानबाट रगतै
के चाहिँ बहाना बनाएर फुत्क्यौँ नि यहाँबाट। हुन त कस्तो बाख्रा कराए जस्तो लाग्यो मलाई। अड्क्यो के भयो त्यो?
बाख्राको कामै कराउने हो क्या। बस न तिमी एकछिन। सुन न, त्यो पोखरेली कान्छी छैन, ए यही मागेकी छे त्यही मागेकी छे, आकी आई गर्छ। दिनमा 4 चोटि त चिनी नै माग्न आउँछ। बिहान चिया खाँदा पनि माग्नै आएको छ, दिउँसो खाँदा पनि माग्नै आएको छ, बेलुका खाँदा पनि माग्नै आएको छ। ए 1 केजी चिनी किनेर खान सकिँदैन तिमी आफै भन त।
ओहो दुर्गा त माइतबाट आइछिन् जस्तो छ, निकै पो सामान लिएर आइछिन् त।
दुर्गा, ए दुर्गा, ए दुर्गा, पख न पख न पख। कहाँ गएर आएकी तिमी?
आमा कहाँमा हो, माइत आमालाई भेटेर आएको नि म।
ए अनि झोला त टन्न छ त, के के ल्याएकी तिमीले?
खोइ बुहारीले हालिदिएका के के हालिदिए, मैले पनि कहाँ हेरेको छु र।
टमाटर समाटर छ जस्तो छ, खोइ ल्याउ ल्याउ।
घरमै गएर हेर्छु नि, यो बाटो र घाटोमा के हेर्नु पर्यो र।
चुप्प लाग न चुप्प लाग, हाम्रै बाटो त हो नि, के भयो त हेर्दा। ए टमाटर,
खुर्सानी, लसुन, प्याज, आँप।
अब तिमीहरू दुईजना मात्रै छौ, यत्रो खाइसक्दैन होला, हामीलाई पठाइदैन? लुगा फाटो पनि छ जस्तो छ।
अस्ति तिजको भाग भनेर बुहारीले हालिदिएको थिएँ, के थियो खै मैले त हेरेको पनि छुइनँ, घरमा गएर हेरौँला भन्दै थिएँ।
सुन न दुर्गा, मलाई उहाँ मितिनीले बोलाकी बोलाइ थिइन् अस्तिदेखि, अनि जाउँ भन्दा भन्दै कहिले के कहिले के परिरहेको थियो। अनि उनीहरू फेरि हाई फाई खालका छन्, तिमीलाई थाहा छँदैछ, एउटै लुगा लगाएर गयो भने यस्तो लाएर आइछे भन्ने खालका छन्। अनि तिम्रो यो लुगा एक दिनको लागि मलाई देऊ ल।
होइन नि, कहाँ हुन्छ हौ, बुहारीले मलाई देखि रिसाउलान् फेरि, एउटी दिदीलाई दिएको लुगा पनि गाउँभरि बाँडिसे भनिन् भने मलाई के गर्नु।
अनि यस्ता लुगा तिम्रै मात्रै हुन्छन् त। ए हाम्रो छिमेकी दिदीले त्यहीँबाट ल्याएकी रहेछन्, एउटै पो परेछ त भनेर अहिले गएर कुरा मिलाइहाल क्या, फोन गरेर ढुक्क हुन्छ। सुन त, म यो चाहिँ लिएरै जान्छु कि।
यतिको भिडियो हेरिसकेपछि इन्जोय त पक्कै गर्नुभयो होला भन्ने आशा गर्दछु होइन। एन्ड यस्तै हुन्छ क्या, अब कोही एकदमै गाउँमा अथवा आफ्नै साथी सर्कलभित्रको मान्छे पनि कोही अति कुरौटे हुन्छ क्या होइन। अनि त्यसपछि आएर ए फलानुको यस्तो फलानुको उस्तो, ठ्याक्कै के उनीहरूले रियालिटीलाई नै सो गर्नुभएको छ होइन एउटा कमेडी मार्फत। बट यो रियालिटी हो गाइज, रियलमा पनि कोही मान्छेहरू सेम यस्तै हुन्छन् कि आउने दुई चारवटा गफ छर्ने यसो होइन, फलानुको यस्तो फलानुको उस्तो, गाउँभरिको कुरालाई ल्याउने सुनाउने होइन, अन्तिममा फेरि थोरै यसो छ भने दिनु न भन्ने खालका हुन्छन् कि। मेरै गाउँको कुरा गर्छु अब म, कुरामा कुरा आइहाल्यो होइन। दुई चारजना कस्ता छन् भने आउने मेरो सासूसँग के बस्ने, गफ गाफ गर्ने, अनि त्यसपछि डोको पनि बोकेर ल्याउने। अनि अन्तिममा के भन्ने भने अब हाम्रो बुढोको नाम लिएर फलानाको मम्मी, अब घाँस काट्ने समयसम्म त म यहीँ बसेर हजुरसँग गफ गाफ गरेँ, अब कहाँ जाने होला, घरकाले कराउँछन्, थोरै घाँस काट्न दिनु न हजुरको बारीबाट भन्छन् के। सेम मलाई यो हेर्दाखेरि विनु यिनीहरूको कमेडी हेर्दाखेरि मलाई ठिक सेम हाम्रो गाउँको याद आयो कि घरमा सेम यस्तै हुन्छ कि। अनि त्यसपछि आमाले त दिनु पर्यो होइन, घाँस सास त दिनु पर्यो नि त अब, किनभने गाउँभरिको कुरा ल्याएर सुनाएका छन्, अब मेरो घरमा गाली गर्छ, सासूले गाली गर्छ, अब के गर्नु, अन्त कहाँ जानु, अब तपाईँकैबाट दिनु भनेर हाम्रो आमा फेरि सोझी, ल काट नि त, लैजा नि त भन्ने। अनि त्यसपछि उनीहरू काटेर भारीका भारी लाने, एक पुलो अथवा एक डोको घाँस काट्छु भन्यो भने त्यसमा चाहिँ 2-3 डोका जति काटिदिने के, त्यस्ता बाठा हुन्छन् कि कोही कोही मान्छेहरू। सेम विनुले पनि बाटो बाटै उनले ल्याएको माइतीको, के भन्छ कोसेली शुद्ध घर लान नदिएर आफैले लगिन्। सो गाइज, एकदमै फुल भिडियो वाच गर्नको लागि विनु अधिकारी युट्युब च्यानलमा जानुपर्ने हुन्छ हजुरहरूले। मैले थोरै क्लिप मात्र राखेको छु, एकदमै फुल इन्जोय गर्नुहुनेछ भन्ने आशा गर्दछु। एन्ड मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला भन्न चाहेँ। धन्यवाद। साथ सपोर्ट गर्नुभएकोमा एकदमै हृदयदेखि नै एकदमै धेरै thank you भन्न चाहन्छु गाइज। Bye bye.